हेलो साथीहरू, हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी यो ई सेवाको आइडी कसरी बनाउने र केवाइसी भेरिफाई कसरी गर्ने भनेर फुल भिडियो देखाउन गइरहेछौँ। सुरुमा चाहिँ हजुरहरूले कुनै एउटा ब्राउजर खोल्नुहोस्। म चाहिँ गुगल क्रोम गएर खोल्नु गइरहेछु। यसमा जाने बित्तिकै सर्च बारमा गएर esewa.com.np भनेर हान्नुहोस्। यति हानिसके पछाडि यहाँ हेर्नुहोस् त, राइट कर्नर टप कर्नरमा रजिस्टर भनेर देखाएको छ, यसमा क्लिक गर्नुहोस्। अनि त्यस पछाडि यहाँ के भनेको छ, full name, email address, mobile number भनेर भनेको छ नि हैन। फुल नेममा हजुरले आफ्नो आइडीमा जे नाम छ त्यो हाल्नुहोला है। अनि इमेल एड्रेस भनेको छ नि, यसमा पनि हजुरको इमेल एड्रेस आफ्नै पर्सनल नै हाल्नुहोला, किनकि हजुरको त्यसमा चाहिँ अब ट्रान्जेक्सनको म्यासेजहरू यताउता जान्छ कि। यसरी हालिसके पछाडि आफ्नो मोबाइल नम्बर पनि हाल्नुहोला। मोबाइल नम्बर चाहिँ हजुरको पछिसम्म यो आफ्नो ई सेवा आइडी भनेकै यही मोबाइल नम्बर हुन्छ कि, त्यो भएर चाहिँ पछिसम्म युज गर्ने नम्बर नै हाल्नु होला है। यति गरिसक्नु पछाडि I एग्रीमा क्लिक गर्ने, अनि त्यस पछाडि I am not a रोबोटमा टिक लाउने, अनि त्यस पछाडि क्रिएट गर्ने। हेर्नुहोस् त यहाँ के भनेको छ, your account has been created, we have sent you an email with verification link भनेको छ। अघि हामीले जुन इमेल हाल्यौँ नि त्यो इमेल अब खोल्नु पर्यो। हेर्नुहोस् त यहाँ खोल्ने बित्तिकै यसरी ई सेवाको म्यासेज आएको हुन्छ। त्यसमा चाहिँ हामीले यो कन्फर्म भनेर जुन लेखा हुन्छ नि, यसमा चाहिँ हजुरले यसरी टिक लगाइदिनु पर्यो। हेर्नुहोस् त यति गरिसके पछाडि यहाँ के भनेको छ हेर्नुहोस् त, please type 6 digit verification code भनेर भनेको छ। मेरो ठ्याक्कै यहाँ बोल्दा बोल्दै आइपुगेछ। हेर्नुहोस् त आवाज पनि आयो है। ल अब भेरिफिकेसन कोड मलाई म्यासेजमा जे आएको छ जस्ताको त्यस्तै हालिदिने। अनि एमपिन भनेको चाहिँ हजुरले ट्रान्जेक्सनहरू गर्दाखेरि एउटा पिन माग्छ क्या, त्यो पिन चाहिँ के हाल्ने भनेर हजुरलाई यहाँ भनेको छ। हजुरले चाहिँ आफूले नबिर्सिने खालको तर सेफ पिन हाल्नु होला है। मैले हालेँ। त्यस पछाडि पासवर्ड हाल भनेर भनेको छ है। यहाँ के भनेको छ, confirm password should be at least 8वटा क्यारेक्टरको हुनु पर्यो रे होइन। अनि यसमा चाहिँ नम्बर पनि हुनु पर्यो, अल्फाबेट पनि हुनु पर्यो भनेर भनेको छ है। त्यो चाहिँ सेक्युरिटीको लागि हो। अनि यो माथि र तलको पासवर्ड चाहिँ म्याच हुनु पर्यो भनेर भनेको छ। हेर्नु त के भन्यो अब, welcome to eSewa, now please login with your eSewa ID भनेर भनेको छ नि होइन। अब यो ई सेवा आइडीमा चाहिँ हजुरले आफ्नो इमेल एड्रेस हाल्दा नि भयो अब होइन, नहोइन भने हजुरले चाहिँ नि मोबाइल नम्बर हाल्दा पनि भयो है। 5 3 7 4 8। अनि पासवर्ड के थियो त्यही हाल्ने है त, फेरि अघि के हाल्नु भएको थियो। अनि लगइन गर्ने, लगइन गरे पछाडि I'm not a रोबोटमा जाने, त्यसपछि लगइनमा जाने। अनि फेरि यहाँ टोकन नम्बरमा आएको छ, यो चाहिँ पहिलोचोटि खोलेको यो ब्राउजरबाट हुनाले गर्दाखेरि यहाँ मागेको छ। अब यहाँ दिएको कोड चाहिँ मैले जस्ताको त्यस्तै हाल्नुपर्ने हुन्छ, MDF8JW। अनि I'm not a रोबोटमा टिक लाउने, भ्यालिडेट गर्ने टोकनलाई। यति भइसके पछाडि हाम्रो लगइन हुन्छ होइन। यो खोल्ने बित्तिकै के भनेको छ भन्दाखेरि हेर्नुहोस् त, only KYC verify users can send money भनेर भनेको छ। हामीले त अब यो केवाइसी भेरिफाई नगरेसम्म चाहिँ नि ई सेवाको फुल फिचरहरू हामीले युजै गर्नु पाउँदैनौँ क्या। त्यो भएर चाहिँ यस्तो यो खोल्ने बित्तिकै यो अपडेट केवाइसी भनेर आउँछ, हामीले चाहिँ अपडेट केवाइसीमा क्लिक गरिदिने। यति गरिसके पछाडि यहाँ चाहिँ अब हामी बिगेनमा गइदिने। बिगेनमा गइसके पछाडि यहीँबाट सुरु गर्ने है त। नेसनालिटी के हो हजुरको, हाम्रो त नेपाली नै हुन्छ, नेपाली भनेर सेलेक्ट गर्ने। अनि त्यस पछाडि हेर्नुहोस् त डेट अफ बर्थ पनि भनेको छ नि, अब एडीमा हजुरको डकुमेन्ट एडी अनुसार छ भने एडी सेलेक्ट गर्नुहोस्, बिएस छ भने बिएस सेलेक्ट गर्नुहोस् हैन। मैले चाहिँ एडीमा गएर गर्छु है त। एडी अनि कुन साल हो त्यो यहाँ गएर हेर्नुहोस्, अनि मन्थ डे पनि सेलेक्ट गर्नुहोस्, कुन डे छ। यति गरिसक्नु भए पछाडि अब यहाँ के भनेको छ हेर्नुहोस् त, फादर नेम अथवा हस्बेन्ड नेम भनेर भनेको छ नि हैन। यसमा चाहिँ मैले अब हालिदिन्छु है त। अनि यहाँ आफ्नो हजुरबाको नाम अथवा ससुरा बाजेको नाम भनेर भनेको छ। अनि म्यारिटल स्ट्याटस भनेर भनेको छ, सिङ्गल भए सिङ्गल, म्यारिड भए म्यारिड। अकुपेसन भनेर भनेको छ, हजुरको अकुपेसन के हो त्यो यहाँ मेन्सन गरिदिनु होला है। मैले चाहिँ नि अहिलेलाई हाउसवाइफ भनेर हालिदिएँ है। हजुरले चाहिँ आफ्नो पर्सनल प्यान बनाइसक्नु भएको छ भने पर्सनल प्यान नम्बर पनि हाल्नु होला र यो इमेल एड्रेस चाहिँ हामीले अलरेडी नै हालिसकेको छौँ, त्यो भएर त्यसमा चाहिँ हाल्नु परेन। त्यस पछाडि सेभ एन्ड कन्टिन्यूमा जाउँ। यति गरिसके पछाडि फेरि हेरौँ त यहाँ के भनेको छ। यो चाहिँ करेन्ट एड्रेस भनेर भनेको छ। हजुर चाहिँ अहिले कहाँ बस्नुहुन्छ त्यो ठाउँको चाहिँ एड्रेस हाल्नुपर्ने हुन्छ। अहिले त प्रोभिन्स सिस्टम आएको छ, त्यो भएर प्रोभिन्समै जाउँ। त्यस पछाडि बागमती हजुरको चाहिँ आफ्नो कहाँ छ त्यो हेरेर हाल्नु होला है। मैले चाहिँ काठमाडौँको हाल्दैछु, कोडेश्वर 32 भनेर हालेँ नि होइन। अब पर्मानेन्ट एड्रेस पनि भनेको छ नि, हजुरको यो पर्मानेन्ट एड्रेस चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि यो डकुमेन्टमा हजुरको जुन एड्रेस दिएको छ नि हो त्यही नै एड्रेस हुनुपर्छ है। अनि यो करेन्ट एड्रेस र पर्मानेन्ट एड्रेस चाहिँ सेम छ भने यसमा टिक लगाइदिने, छैन भने चाहिँ हजुरले म्यानुअल्ली गएर हजुरले यहाँ माथि जसरी हामीले सेलेक्ट गऱ्यौँ त्यसरी नै सेलेक्ट गर्ने। अनि यहाँ अल्टरनेट कन्ट्याक्ट नम्बर भनेको छ, हजुरले चाहिँ आफ्नो अरू कुनै नम्बर पनि हाल्नुभयो हुन्छ, नत्र भए नहाल्नु भए नि हुन्छ। सेभ एन्ड कन्टिन्यूमा जाने। त्यस पछाडि आफ्नो डकुमेन्ट एड गर्ने, हजुरसँग के छ, पासपोर्ट छ कि सिटिजनसिप छ कि के छ। मैले चाहिँ पासपोर्टबाट गर्न लागिरहेको छु, त्यो भएर पासपोर्टमा क्लिक गरेँ है। पासपोर्टमा क्लिक गरिसके पछाडि यहाँ के भनेको छ भने त सिटिजनसिप नम्बर भनेको छ नि है। सिटिजनसिप नम्बर अब यहाँ हालौँ 3 4 3 6 4। अनि पासपोर्ट नम्बर भनेको छ हेर्नुहोस् त। अनि इस्युड एड्रेस भनेर भनेको छ नि होइन, यो हाम्रो काठमाडौँबाटै भएको हुनाले गर्दाखेरि काठमाडौँ नै सेलेक्ट गरिदिन्छु। डेट अफ इस्यु भनेको छ, अब एडीमा गर्ने कि बिएसमा गर्ने, मैले चाहिँ पासपोर्ट चाहिँ एडीमै हुन्छ, त्यो भएर मैले एडीमै हालिदिएँ होइन। अनि त्यसरी इस्यु भएको डेट पनि हालिदिउँ हामी। अब हजुरले फेरि सिटिजनसिप गर्नुभयो भने चाहिँ इस्यु डेट माग्छ, तर डेट अफ एक्सपायरी चाहिँ माग्दैन नि फेरि है। यो पासपोर्टको चाहिँ हुन्छ नि त एक्सपायरी डेट पनि, त्यो भएर चाहिँ त्यस्तो हुन्छ क्या। हेर्नुहोस् त, मेरो 2033मा चाहिँ एक्सपायरी छ, तर यहाँ मलाई 2033को अप्सन नै दिएको छैन, त्यही भएर मैले चाहिँ अहिलेलाई 2032 नै सेलेक्ट गरेँ है त। अब भेरिफाई चाहिँ हुन्छ कि हुँदैन होइन, तर मलाई चाहिँ त्यहाँ दिएको छैन। यति गरिसके पछाडि अब यहाँ तल जाउँ। तल के भनेको छ हेर्नुहोस् त, यहाँ स्याम्पलमा चाहिँ यसरी देखाएको छ नि, भनेको यो पार्टको चाहिँ हजुरले सिटिजनसिपको चाहिँ नि यसमा फाइलमा यहाँ अपलोड गर्नु पर्यो र यसमा चाहिँ यो पछाडिको पार्टको अपलोड गर्नु पर्यो भनेर भनेको छ है।
ल हेर्नुहोस् त साथीहरू, मैले चाहिँ यो अघि जस्तो भनेको थिएँ त्यो अनुसारले मैले अपलोड गरिसकेँ। तर हामीलाई सेभ एन्ड कन्टिन्यू किन गर्नु दिएको छैन भनेर भन्नुहुन्छ भने चाहिँ हामीले चाहिँ सबैभन्दा सुरुको प्रोसेस नै छुट्याएको रहेछौँ के। हेर्नुहोस् त, open webcam to capture profile picture भनेर भनेको छ नि। हजुरले चाहिँ मोबाइलबाट गर्दै हुन्छ भने फ्रन्ट क्यामेराबाट क्याप्चर गर्छ होइन, ल्यापटप कम्प्युटरबाट गर्दै हुन्छ भने वेब क्यामबाट क्याप्चर गर्छ कि। हजुरले चाहिँ यसमा क्लिक गरेर आफ्नो फोटो चाहिँ यहाँ क्याप्चर गर्नु दिनु होला। त्यति गरिसक्नु हुने बित्तिकै यो सेभ एन्ड कन्टिन्यू चाहिँ यहाँ इनेबल हुन्छ। यो सेभ एन्ड कन्टिन्यूमा हजुरले क्लिक गरिसक्नु भयो पछाडि हामीले चाहिँ यो केवाइसी सबमिट भइसक्छ के, सबमिट भइसक्छ। त्यसको 2 देखि 3 घन्टाभित्र हाम्रो चाहिँ यहाँ एक्टिभ मात्र होइन, भेरिफाइड भनेर आउँछ के, भेरिफाइड भनेर यहाँ माथि टिक पनि आउँछ, बुझ्नुभयो नि। गर्ने तरिका यही नै हो है त। मैले चाहिँ अलमोस्ट सबै कुरा सिकाएँ होइन। यति गरिसक्नु भए पछाडि हजुरको सबै काम सकियो है त। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नुको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। हजुरहरूलाई धेरै धेरै धन्यवाद छ।